सो फर्स्ट क्वेसन छ हाम्रो, if r vector equals to 2t square I plus tj minus 3t cube k vector भनेर दिएको छ, then evaluate भनेर सोध्यो। इन्टिग्रेसन लिमिट 1 to 2, त्यसपछि भित्र ब्राकेटमा छ।
हेलो सर,
हजुर हजुर हजुर,
यो कुन इयरमा आएको छ सर?
यो 2018-19 तिर छ होला I guess.
ए, कति नम्बरमा आउँदैछ सर यो भेक्टरको क्वेसनहरू?
भेक्टरहरू चाहिँ नर्मल्ली क्वेसन नम्बर 9, 10 यतातिर सोध्ने हो। अब त्यो कुनै कुनै बेलामा अगाडि पछाडि चाहिँ आउँछ।
Okay sir.
Okay, so r vector cross यसको हामीलाई सेकेन्ड डेरिभेटिभ दियो, that is d square r by dt square, integration with respect to dt भनेर सोधेको छ। यो चाहिँ हामीले इभ्यालुएट गर्नुपर्ने छ है त। सो यो इभ्यालुएसन गर्नुभन्दा अगाडि हामीलाई के इभ्यालुएट गर्नुपर्ने छ, एकछिन let's see. यहाँनिर के छ, r vector, is r vector given छ। त्यस्तै के दियो, second derivative of r vector निकाल्न सक्छौँ। यो पार्टबाट अभियसली हामीले निकाल्न सकि नै हाल्छौँ। त्यसपछि के गरेको छ, आर भेक्टर र सेकेन्ड डेरिभेटिभलाई के गरेको छ, क्रस गरेको छ। भनेपछि हामीलाई क्रस प्रोडक्ट चाहियो भेक्टरहरूको, एन्ड then बल्ल हामीले के गर्ने हो त, इन्टिग्रेट गर्ने हो। सो स्टेप वाइज बुझ्दाखेरि के छ त, फर्स्टमा हाम्रो आर भेक्टर पत्ता लगाउनु पर्यो, त्यसपछि हाम्रो के त आर भेक्टरको second derivative, then cross product and finally के त इन्टिग्रेट। यति चार स्टेप मात्र छ, गाह्रो छैन। अब हेरौँ सोलुसनमा एक्ज्याक्टली के हुन्छ। सो गिभन लेखिहालौँ हाम्रो r vector equals to 2t square, then कति छ I plus t j vector minus 3t cube k vector. Next हामीले के गर्नु पर्यो त, यहाँ सेकेन्ड डेरिभेटिभ चाहिरहेको छ। So differentiating both sides with respect to केसँग गर्नु पर्यो त, dt को रेस्पेक्टमा इन्टिग्रेट हुँदैछ भने हामीले t को रेस्पेक्टमा इन्टिग्रेट गर्नु पर्यो।
DT. T.
Yes, so we get अगाडिबाट फर्स्ट डेरिभेटिभ are भेक्टरको डट लेख्नुहोस् अथवा यसैलाई तपाईँले के त dr by dt लेख्नुहोस्, कुराकानी एउटै हो। सो what we get, यहाँबाट टी भन्ने मात्रै भेरिएबल हुन्छ, I vector पनि हाम्रो लागि कन्सट्यान्ट भेक्टर हो, 2 त अलरेडी कन्सट्यान्ट भ्यालु छँदैछ।
हजुर।
So we get 4t I vector हो, then j vector
Yes sir. J.
minus 9t square k vector भनेर भेट्ने हामीले यहाँनिर।
हजुर।
ओके, सो अगेन फेरि हामीले डिफ्रेन्सिएट गर्नु पर्यो। सो अगेन डिफ्रेन्सिएट गर्दाखेरि सेकेन्ड डेरिभेटिभ आउँछ d square r vector by dt square, अथवा त्यसलाई हामीले आर भेक्टरको डबल डट पनि भन्न सक्छौँ। That is what, कति आउँछ, 4 I vector आउने हो, then जे भेक्टरको 0, त्यसपछि माइनस 18 T के भेक्टर आउने हो।
हजुर सर। Plus 0 8 T 18 T K vector.
यहाँसम्म ठिक छ।
हजुर।
ल, यति भइसकेपछि हाम्रो आर पनि भेटियो, d square r by dt square पनि भेटियो।
Yes sir.
सो नेक्स्ट स्टेप के हुन्छ होला, Cross product.
Cross product.
Yes, cross product के के बिचमा त एउटा आर भेक्टर, अगाडि आर भेक्टर छ, then पछाडि चाहिँ हाम्रो के छ त second derivative d square r by dt square, अथवा यसलाई यसरी पनि लेख्न सकिन्छ, integration 1 to 2 r vector cross r vector double dot with respect to dt भनेर पनि लेख्न सकिन्छ।
D square R D square.
ओके, So cross प्रोडक्टको लागि एक स्टेप लेखौँ, त्यसपछि बल्ल हामी प्रोसेसमा जाउँला।
हजुर sir.
आर भेक्टर कति छ हामीसँग, 2t square I,
2 T square I plus TJ minus 3 T Q K.
good, plus tj minus 3t cube k दियो। Cross product with 4i plus 0 अथवा Okay हामी तिनटै लेखौँ, 0 अथवा 0 जे लेखे पनि भयो, सिम्पली 0 मात्र लेखे पनि भयो, then minus 18 t k vector भनेर दिएको छ।
4 I plus minus 18 T. Minus 18 T K.
सो यसको बल्ल हामीले के गर्ने हो त, डिटर्मिनेट फर्म लेख्ने हो।
हजुर।
सो इन डिटर्मिनेट फर्म अगाडि के हुन्छ, I vector, j vector and k vector हुन्छ, तिनवटा जे एन्ड के।
यस। I J K. हजुर।
त्यसपछि कोएफिसिएन्ट सरासर लेख्ने हो। फर्स्ट वानबाट फर्स्ट वानको अगाडि लेख्छौँ, सो 2, त्यसपछि टी भन्नु भनेको के हो त, सरी हामीसँग 2t square है अगाडि, यहाँनिर आई भेक्टरको कोएफिसिएन्ट त 2t square, नेक्स्ट जे को कति छ त?
2 T.
सिम्पली टी मात्र छ, 1 टी छ।
1।
एन्ड के को कोएफिसिएन्ट कति छ? माइनस three T square छ, Three T square, sorry, यो डेरिभेटिभ गरेर आइसकेपछि त,
Minus 3t cube. A square cube देखिन।
सरी, हामी आरमा छौँ होइन, आरमा त क्युब नै हो।
स्क्वायर।
ठिक छ, क्युब यहाँनिर हाम्रो क्युब नै हो आर भेक्टरमा। नेक्स्ट त्यसपछि हाम्रो के लेख्छौँ त? सेकेन्ड डेरिभेटिभको कोएफिसिएन्ट्स, यस, भनेपछि 4 मात्र हुने भयो, then 0 हुने भयो, then Minus 18 T छ।
4 I. हजुर। 4 0 minus 18 t.
यहाँसम्म ठिक छ। सो यसपछिको नेक्स्ट स्टेप के हो त?
Yes.
Expanding along either row 1 column 1 जुनबाट गर्दा पनि भयो। सो एक्सप्यान्डिङ एलङ, ल सपोज रो 1 नै भनौँ हामी। रो 1बाट एक्सप्यान्ड गर्दाखेरि this is positive, this is negative, this is के त पोजिटिभ, यो त थाहा छँदैछ हजुरहरूलाई।
Positive.
So I भेक्टर टाइम्स के हुने भयो त?
हजुर।
Entire row entire column neglect, so this minus this हो। So minus 18 t square minus माइनसले plus 0 हुने भयो,
हजुर। T square प्लस 0।
0।
हजुर।
त्यसपछि minus j vector, entire row entire column हट्छ, so 18 2 जा Yes minus 36 t cube, अनि त्यसपछि के छ त plus 0 हुने भयो, 0 हुने भयो।
T minus 18 36 t cube. 36 t cube minus minus plus 12 t cube.
ओहो, यहाँनिर इरेज गर्ने छुट्याएको छु, जे 2 0 छ होइन, this is जे, यहाँनिर टी थियो, यहाँनिर 0 थियो। ल लास्ट वान के को पालो आयो?
Sir, 0 0 कसरी हुन्छ यता सर?
ए सरी, हाम्रो त के थियो त, यो बिचको पार्ट थियो होइन। सो 4 3 जा 12 पो आउँछ है।
यता 12।
गुड, मैले लास्टको देखिरहेको रहेछु।
हजुर।
सो 12 कति भयो त? टी क्युब भयो हामीसँग।
टी क्युब। हजुर।
त्यसपछि नेक्स्ट फाइनल्ली फेरि के त प्लस के भेक्टर हो, दिस के भेक्टर, त्योसँग इन्टायर रो इन्टायर कलम हटाउँछौँ भने हामीले गुड 0 माइनस 4 टी हुने भयो।
0 माइनस 40।
गुड। सो अब नेक्स्ट अपरेसन गरौँ।
हजुर।
So minus 18 t square I vector भयो, त्यसपछि minus minus plus 36 t cube j vector भयो।
minus 18 I. हजुर। हजुर।
यो र यो मल्टिप्लाई गर्दा अगेन माइनस जेले यसलाई मल्टिप्लाई गरौँ, so minus 12 t cube j vector हुन्छ।
हजुर।
ओके ओके, त्यो गर्दा पनि मिल्यो, एकैचोटि गरिदिउँ ल।
डाइरेक्ट 48 जे।
सो माइनस 36 र प्लस 12ले कति हुन्छ?
48 minus 36
Minus 36 plus 12 plus 12
minus 24।
minus 24। So हामीले यहाँनिर डाइरेक्ट लेखौँ minus 24 t cube j vector भयो। ठिक छ यहाँसम्म?
सर, यता अलि minus plus अल्मोल भयो जस्तो छ।
Minus minus plus, good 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 good, minus माइनसले plus भयो।
minus plus.
So 24 t cube j vector भयो।
हजुर।
Then finally हाम्रो के त माइनस 4 टी के भेक्टर मात्र बाँकी रह्यो।
माइनस 40 40 के।
योभन्दा अरू अपरेट हुन्छ त?
हजुर।
आई को रिलेसन आइसक्यो, जे को रिलेसन आइसक्यो, के को रिलेसन आइसक्यो।
हुँदैन।
यही नै हाम्रो के हो त r cross d square r by dt square हो। ल यति भइसकेपछि अब हामी फाइनल्ली इन्टिग्रेसन पार्टमा जान्छौँ।
Yes sir.
के छ त हामीसँग? Integration 1 to 2 r vector cross d square r by dt square with respect to dt भनेको छ।
1 2 R d square R dt square
त्यही भ्यालु अब पुट गरौँ। सो इन्टिग्रेसन 1 देखि 2 सम्म, अब आर क्रस डिआर को भ्यालु हामीले निकालिसक्यौँ। कति निकाल्यौँ त? Minus 18 t square I vector, good,
minus 18 t square I plus 24 t cube j
plus 24 t cube j vector, त्यसपछि माइनस 4 टी के भेक्टर दियो with respect to कति छ त?
minus 40 k 40 k vector dt.
T छ। अब यसलाई अपरेट गर्न केही समस्या होला त?
अब इन्टिग्रेसन खोलिदिने होइन सर त्यो मात्र?
यस यस। अब यहाँनिर भेरिएबल हेर्दा त के छ? टी पनि छ, आई पनि छ, I vector, T पनि छ, जे भेक्टर पनि छ, टी पनि छ, के भेक्टर पनि छ। भनेपछि विचार चाहिँ के गर्नु पर्यो भन्दाखेरि I vector, J vector, K vector चाहिँ हाम्रो लागि कन्स्ट्यान्ट भेक्टर्स हुन्। सो त्यसलाई हामीले एज अ कन्स्ट्यान्ट अपरेट गर्छौँ यहाँनिर। सो भेरिएबल के मात्र देखा पर्यो? अगाडिमा टी स्क्वायर, यहाँ टी क्युब, यहाँ चाहिँ टी मात्र देखा पर्ने भयो। बुझ्नुहुन्छ?
हजुर।
अब यसलाई ब्रेक गरिराख्नु त नपर्ला, डाइरेक्ट गर्दा बुझ्नुहुन्छ होला।
यस
ब्रेक गर्नुपर्छ कि डाइरेक्ट गर्दा हुन्छ?
डाइरेक्ट नै गरिदिनुहोस्।
ओके, सो इन्टिग्रेसन अब निकाल्न खोज्दाखेरि माइनस 18 त हाम्रो कोफिसियन्टमा आउँछ हो। टी स्क्वायरको इन्टिग्रेसन कति हुन्छ? टी क्युब बाई 3 हुने हो।
Integration
integration times I vector त हाम्रो लागि कन्सट्यान्ट हो। यो भयो।
सर, टी भेरिएबल भन्दै हुनुहुन्थ्यो हैन त्यो?
टी चाहिँ भेराइबल हो नि त। सो टी को भेराइबल dt को रेस्पेक्टमा इन्टिग्रेट गर्दैछौँ। सो x को power n with respect to dx कति हुन्छ? N plus 1 by n plus 1। So त्यही भएर t को पावर 2 प्लस 1 भनेको 3 बाई हाम्रो लागि के भयो त? के भन्छ भने 3।
कन्स्ट्यान्ट हो सर उसो भए?
यस, I vector पनि हाम्रो लागि कन्स्ट्यान्ट भेक्टर हो, जे भेक्टर पनि कन्स्ट्यान्ट भेक्टर हो, के भेक्टर पनि कन्स्ट्यान्ट भेक्टर हो। अनि बाँकीको यो माइनस 18, 24, माइनस 4 त अभियसली कन्स्ट्यान्ट भ्यालु भइ नै हाल्यो। यो भयो अगाडिको। त्यसपछि प्लस 24 टाइम्स टी क्युबको integration t power 4 by 4 times j vector minus 4 times t को integration t square by 2 times k vector. Limit कहाँ छ त? 1 देखि 2 सम्म हो।
1 to 2।
Okay, so अब काटकुट गरौँ। 3 6 जा 18, 4 6 जा 24, 2 2 जा 4 भयो। So we get minus 6 t cube I vector plus 6 t power 4 j vector minus 2 t square k vector. Limit कहाँदेखि कहाँसम्म त? 1 देखि 2 सम्म हो। ओके, सो अब नेक्स्ट काम के गर्छौँ त हामीले? लिमिट पुट गर्ने हो।
Limit put upper
यस, सो माइनस 6 लाई एक ठाउँ राखे, टी क्युबको ठाउँमा हाम्रो अप्पर लिमिट भनेको 2 क्युब माइनस 1 क्युब लेख्छु, then I vector लेख्छु। यसमा केही confusion?
No confusion sir.
ठिक छ।
डाइरेक्ट गर्नुभएको।
यस, डाइरेक्ट।
ठाउँमा अप्पर माइनस लिमिट।
मजाले।
हजुर।
सो 6 फेरि 2 power 4 minus 1 power 4 j vector minus 2 2 power 2 minus 1 power 2 k vector हुने भयो। नेक्स्ट माइनस 6 टाइम्स 8 माइनस 1 भनेको कति भयो? 7 I vector plus 6 times 2 power 4 भन्नु भनेको कति हो? 16 माइनस माइनस 1 भन्नु भनेको 15 लेखिदिइहालौँ। 15 j vector minus 2 times 3 k vector भयो।
हजुर।
सो we get कति आउँछ त? 6 4 जा 42 I vector, 16 5 जा, सरी 15 6 जा 90 j vector minus 6 k vector आयो। ल, this is our final relation. So therefore integration 1 to 2 r vector cross d square r by dt square with respect to dt भनेको this. बुझ्नुहुन्छ कुराकानी?
यस सर, बुझेँ।
ल, त्यसो भए अब फर्दर हजुर।
सबै हाम्रो भेक्टरमा यस्तै यस्तै टाइपको छ कि योभन्दा अलि डिफ्रेन्ट टाइपमा पनि हुन्छ?
यस्तो छ, भेक्टरमा तपाईँको ओल्ड क्वेसनमा थोरै जस्तै 3 टाइप्सले सोधेको जस्तो क्वेसन भनौँ होइन, 3 टाइप्स मध्ये ओल्ड क्वेसनमा तपाईँहरूको ओल्ड क्वेसनको पिडिएफमा 2 टाइप्स चाहिँ भेट्नुहुन्छ, 1 टाइप चाहिँ भेट्नु हुँदैन। त्यो चाहिँ मैले यहाँ प्र्याक्टिस गराइदिइरहेको छु। आजकलको नयाँ ट्रेन्डमा फेरि यो सोध्ने पनि चलन छ, तर धेरै 5 मार्क्समा होइन, मिक्सअप गरेर 2 मार्क्स 3 मार्क्समा चाहिँ सोध्न सक्ला।
किन 2-3 मार्क्समा आइरहेछ यो होला?
यो नयाँ सिलेबस जबदेखि बन्यो नि तबदेखि चाहिँ नि क्वेसनको वेटेज घटाएर चाहिँ राखेको मात्र हो त्यो, अरू त त्यस्तै हो।
हजुर, ओके सर।
ल, यो भयो हाम्रो फर्स्ट क्वेसन। एउटा यसैको डिआइवाई राखिदिन्छु तपाईँहरूलाई, नेक्स्ट पेजमा जानुहुन्छ होइन?
ए हजुर हजुर सर।
ल,
यो चाहिँ सही भन्नुभयो सर, जबदेखि न्यू सिलेबस आएको छ नि अनि ओल्ड क्वेसनलाई एकदम गाह्रो बनाएर पनि क्वेसन दिँदो रहेछ, अनि मार्क्स घटाएर दिँदो रहेछ।
त्यही हो।
ओल्डहरूलाई।
सो डिआइवाई को एउटा क्वेसन राखौँ। के गर्नुहोस् त भन्दा given that r vector equals to 2t I vector, next minus t square j vector plus 2k vector, find the value of इन्टिग्रल भनौँ, integration 1 to 2 r plus d square r by dt square with respect to dt। यो चाहिँ ट्राई गर्नु होला एउटा।
Okay sir.
ल, नेक्स्ट पेजतिर लागौँ।
एक मिनट सर।
ओके।
भयो सर।
ल, सो क्वेसन नम्बर हाम्रो 2 होइन, यो मेबी ओल्ड क्वेसनमै छ होला, एकैछिन हेरौँ है त। ल, यो चाहिँ हाम्रो 2016 तिर सोधेको छ I guess. Old क्वेसनमा एकचोटि फाइनलमा मिलाएर हेर्नु होला। The position vector of a moving particle at any time t is given by r vector equals to a bracket t minus sin t I vector plus a 1 minus cos t j vector भनेर दियो। Find the velocity and acceleration of particle at t equals to pi by 4। T को भ्यालु pi by 4 हुँदाखेरि हामीले भेलोसिटी निकाल्नु पर्यो, एक्सेलरेसन पनि निकाल्नु पर्यो। सो अब पोजिसन के अरे the vector position vector moving particle at any time भन्यो, एउटा मोसन दिएको छ, त्यसपछि भेलोसिटी दियो एन्ड एक्सेलरेसन दियो। हामीलाई के थाहा छ त रिलेसनबाट भन्दाखेरि डिस्प्लेसमेन्टको कुरा, सपोज डिस्प्लेसमेन्टलाई x भनौँ, यसको डेरिभेटिभ निकाल्यौँ भने त्यही नै हाम्रो लागि के हो त? भेलोसिटी हो। किनभने displacement with respect to time भन्नु भनेकै के हो? भेलोसिटी हो। भेलोसिटी त्यसलाई सपोज v भनौँ, v भन्नु भनेको dx by dt। अहिले भेक्टरको टर्ममा छ भने dr vector by dt हुने भयो, x को ठाउँमा हामीलाई r vector दिएको छ। त्यस्तै फेरि velocity with respect to time भन्नु भनेको एकचोटि फेरि डेरिभेटिभ निकालियो भने त्यसले चाहिँ के दिन्छ त भन्दाखेरि एक्सेलरेसन a अथवा अल्फा भनेर दिन्छ। That is हाम्रो d square x by dt square डिस्प्लेसमेन्टको टर्ममा, अहिले भेक्टरको टर्ममा कति त d square r by dt square। भनेपछि क्वेसनले केही गाह्रो कुरा दिएको हो त?
छैन सर।
छैन, जस्ट r भेक्टरलाई दुई यस फर्स्टमा r लाई एकचोटि डेरिभेटिभ गर्यो भेलोसिटी आयो, फेरि r ले के भन्छ सरी t को रेस्पेक्टमा डेरिभेटिभ गर्यो, हाम्रो के आयो त एक्सेलरेसनको भ्यालु आयो।
फर्स्ट चाहिँ
त्यति मात्र गर्नुपर्ने यसमा काम हो। सो स्टार्ट गरौँ। गिभन के छ त हामीसँग r vector equals to a t minus sin t I vector plus a 1 minus cos t j vector। अब यो इक्वेसन हेर्ने हो भने हाम्रो के छ त पोलार कोअर्डिनेटको इक्वेसन जस्तो देख्न त देखिन्छ, तर त्यो हामीलाई मतलबै भएन, जस्ट हामीले डेरिभेटिभ गर्ने मात्रै काम हो। अनि यो पर्टिकुलर क्वेसन चाहिँ कस्तो हो त भन्दाखेरि हाम्रो भेक्टर प्लस अप्लाइड डाइनामिक्स टाइपको क्वेसन हो यो चाहिँ, भेक्टर प्लस अप्लाइड डाइनामिक्स त्यो टाइप्सको क्वेसन हो यो।
हजुर।
र यति भइसकेपछि नेक्स्ट काम हामीले के गर्नु पर्यो त डेरिभेटिभ गर्नु पर्यो। So differentiating both sides with respect to t, we get dr by dt भन्नु भनेको कति हुन्छ होला? यही भन्नु भनेको खासमा हाम्रो लागि भेलोसिटी हो, भेलोसिटी v vector भनौँ। सो v vector गर्दै गर्दाखेरि अब सिम्पली यो i भन्नु भनेको के हो त कन्स्ट्यान्ट भेक्टर हो, a भनेको कन्स्ट्यान्ट कोएफिसिएन्ट हो, भनेपछि यसलाई डेरिभेटिभ गरिराख्नु पर्दैन, एज अ हामीले कोएफिसिएन्ट राख्दा भयो। चेन्ज भित्र के छ त यो भित्रको पर्टिकुलर पार्टलाई मात्र हामीले डेरिभेटिभ गरे पुग्दो रहेछ। सो यसलाई एज it is राखौँ। t को derivative with respect to t कति हुन्छ
1
1। त्यस्तै माइनस साइन t को डेरिभेटिभ कति हो cos t।
cos
अब एङ्गलमा t मात्र छ भनेपछि अरू एक्स्ट्रा केही काम गरिराख्नु परेन। So 1 minus cos t I vector भयो, प्लस फेरि अगेन a times 1 को डेरिभेटिभ कति हो 0।
परेन 0
त्यसपछि माइनस माइनस के हुने भयो, sorry minus minus and cos t को डेरिभेटिभ कति हुन्छ त माइनस साइन हुन्छ।
minus plus sine
सो this becomes कति त Plus sign t हुने भयो, जे भेक्टर भयो।
minus sine. हजुर।
ल, अनि यसै यो भयो हाम्रो के भयो त उसको रिलेसन, भेलोसिटीको रिलेसन भयो।
यस।
अगेन हामीले डेरिभेटिभ गऱ्यो भने के हुन्छ त फेरि एक्सेलरेसन आउने हो।
Yes sir. Sir, यसमा ए हाम्रो कन्सट्यान्ट नै छ भने फर्स्टमा जेरो गरेर देखाउनु पर्दैन यतातिर चाहिँ?
पर्दैन, यो त किनभने कफिसियन्ट हो नि। जस्तै हामीसँग के छ त, derivative of 2x cube with respect to dx जस्तो देखियो नि त। सो यसमा यो सेपरेट भित्र प्लस माइनस भएको भए फरक कुरा हो, मल्टिप्लाईमा छ भने त 2 times dx cube by dx जस्तो हो नि त। That is 2 times 3 times x square हो, 6x square.
यो त बाहिर नै छ।
If हामीसँग 2 plus x cube with respect to dx हुन्थ्यो भने बल्ल d2 by dx and dx cube by dx.
Okay sir.
So यहाँनिर यो कन्सट्यान्टले 0 दिन्थ्यो, then यता 3x square हुन्थ्यो। बुझ्नुभयो?
Yes sir.
हामीसँग अहिले मल्टिप्लाईमा छ, न कि एडिसन सब्ट्र्याक्सनमा है। ल, सो अगेन डेरिभेटिभ गऱ्यो भने सेकेन्ड डेरिभेटिभ आउँछ d square r by dt square. यो भन्नु भनेको हाम्रो लागि के हो त? एक्सेलरेसन हो। सो acceleration vector राखौँ।
Minus
अब यहाँ कन्फ्युज चाहिँ के हुनु हुँदैन त भन्दाखेरि यो चाहिँ नि एक्सेलरेसन भेक्टर हो, यो चाहिँ यो ए भनेको as a coefficient, normal coefficient हो, त्यो दुईटा एउटै चाहिँ होइन है। अब कन्फ्युज भइन्छ भने यसलाई अलिकति यो टुप्पी भएको ए बनाइदिउँ। नेक्स्ट के हुने भयो त? ए एज it is रहन्छ, 1 को डेरिभेटिभ 0 भयो एन्ड कस T को डेरिभेटिभ कति हो त?
zero
Minus sine. So minus minus gives plus sine t I vector plus a times 0 को डेरिभेटिभ हामीले गरिराख्नु परेन, साइन टी को डेरिभेटिभ कति हो त?
minus
कस टी जे भेक्टर भयो।
cos t.
ओके, अब यसैलाई फेरि अझ फर्दर मिलाएर लेखे पनि भयो एक्स्ट्रा।
हजुर।
यो माथिको मिलाउँदाखेरि चाहिँ कति भयो त? A 1 minus cos t I vector plus a sine t j vector थियो। त्यस्तै यो तल्लो लाइनमा के दियो, कति भयो त? A sine t I vector plus a cos t next j vector भयो। अब इक्वेसनै लेख्न मन लाग्यो, let's name this as equation 1, let's name this as equation 2। यहाँसम्म ठिक छ। अब हामीलाई चाहिएको के हो त?
हजुर सर।
खासमा त भेलोसिटी पनि निस्किसक्यो, एक्सेलरेसन पनि निस्किसक्यो। अब हामीलाई चाहियो के त? At t equals to pi by 4। Just अब now at t equals to pi by 4 मा अब भेलोसिटीको रिलेसन, एक्सेलरेसनको रिलेसन चाहियो just. So velocity that is v को रिलेसन कति थियो त? A 1 minus cos, अब जहाँ t छ त्यसको ठाउँमा कति राख्ने हो त? Pi by 4।
Pi by 4.
Yes, I vector plus a sine, जहाँ t छ त्यहाँनिर कति राख्ने त? Pi by 4 j vector, velocity vector है यो।
Pi by 4.
So a times 1 minus cos pi by 4 भन्नु भनेको कति हो? 45। cos 45 ले भ्यालु कति दिन्छ? 1 by root 2 I vector.
By 2.
Calculator थिच्यो भने रुट 2 बाई 2 भनेर दिएको होला।
हजुर।
ओके, त्यो भन्नु भनेको खासमा के हो त? यो पार्टलाई रेसनलाइज गरेर दिएको हो। सो यसलाई लेख्ने कसरी त? रुट 2 बाई 2 भन्नु भनेको root 2 into root 2 हो।
ए
सो रुट 2 रुट 2 क्यान्सलहरू गरेर 1 by root 2।
हजुर, 1 by root 2.
ल, सो Next काम यो भयो, I vector भयो, प्लस फेरि a sine pi by 4 भन्नु भनेको अगेन के हो त?
Yes.
1 बाई रुट 2 हो।
1 by root 2.
This is j vector. Velocity यतिमै छोडिदिए पनि भयो, ए कमन लिएर लेखे पनि भयो।
हजुर सर।
भेलोसिटीको काम सकियो। एन्ड अब एक्सेलरेसन, यस एक्सेलरेसनलाई हामीले के अरे ए भेक्टर भनेको छौँ।
सकियो। अब एक्सेलरेसन।
So vector A equals to के छ त? हामीसँग ए ब्राकेट साइन टी को ठाउँमा pi by 4 I vector plus a cos t को ठाउँमा pi by 4 j vector. So we get therefore A को रिलेसन, यो माथि चाहिँ कति थियो त? v को relation. So a equals to a times sin 45 भन्नु भनेको 1 by root 2 I vector plus a times 1 by root 2 j vector.
1.
This is our another answer. ठिक छ।
हजुर सर।
ल, यति भएपछि अब नेक्स्टमा जाउँ हामी, बढौँ अगाडि।
एक मिनट सर।
ओके,
ओके sir, भयो।
ल ल, यो चाहिँ हाम्रो 2014 मा आएको क्वेसन हो।
क्वेसनले के भन्दैछ एकछिन हेर है त। If r vector equals to a vector cos omega t plus b vector sin omega t भनेर दियो, सो that proof के गर्नु पर्यो? R cross dr by dt equals to omega times a cross b भनेर हामीले प्रुभ गर्नु पर्यो। एन्ड त्यति मात्र होइन, d square r by dt square भनेको चाहिँ minus omega square times r vector हुन्छ, where a vector and b vectors are constant vectors भनेर भन्यो and omega is a constant coefficient भनेर हामीलाई क्वेसनले दियो। सो यो केसको क्वेसनको लागि अब के गर्ने त? यो फेरि पुरानो सिलेबस अनुसार 5 मार्क्समा सोधेको क्वेसन हो, नयाँ सिलेबस अनुसार 2-3 मार्क्समा सोध्छ है त। सेम सोल्युसन, मार्क्स वेटेज घटाइदिएको मात्र हो योमा। ल, हाम्रो निकाल्नु पर्ने के के छ हेरौँ है त। आर को रिलेसन गिभन छ, फर्स्ट डेरिभेटिभ चाहिएको छ, सेकेन्ड डेरिभेटिभ पनि चाहिएकै छ। सो आँखा चिम्लेर हामीले डेरिभेटिभ निकाल्न थालिहाल्छौँ, किनभने यो हाम्रो जुन म्याथ 2 छ, इन्जिनियरिङ म्याथ 2, यसमा यो टपिक नै के हो त हाम्रो लागि? भेक्टर क्यालकुलस भनेको छ। भनेपछि भेक्टरमा डेरिभेटिभ र इन्टिग्रेसन जसरी न जसरी मिक्स भएर आउँछ आउँछ भन्ने क्वेसन हो यो। So given r vector equals to
यो हाम्रो vector calculus related question यस्तो आउँछ होइन sir, calculus अब apply.
yeah, so integration derivative mix भएर आउने हो,
ए हस् sir.
plus b vector sin omega t। अब के गर्नु पर्यो त? डेरिभेटिभ निकाल्नु पर्यो। So differentiating both sides with respect to t गर्नु पर्यो, we get. अब r को डेरिभेटिभ त dr by dt भनेर लेख्न मिल्यो। क्वेसनले के भनेको छ? Vector a and vector b are constant vectors भनेपछि एलाई र एलाई हामीले as a constant coefficient treat गर्न पाइयो। त्यस्तै ओमेगा is constant भन्यो, ओमेगा is constant भनेपछि एउटा मात्र भेराइबल कुन रह्यो त?
हजुर।
टी भन्ने रह्यो। सो टी कै रेस्पेक्टमा हामीले डेरिभेटिभ गर्दैछौँ।
टी।
सो यसमा हामीले के लेख्न पाइयो त? This is a vector as it is. अब cos omega t को डेरिभेटिभ कति हुन्छ? माइनस साइन ओमेगा टी हो।
Minus sine omega t.
Okay, सँगसँगै फेरि यो ओमेगा टी जुन साइनको एङ्गल छ त्यो एङ्गलको डेरिभेटिभले कोएफिसिएन्टमा मल्टिप्लाई गर्नुपर्छ।
हजुर।
सो ओमेगा टी को डेरिभेटिभ कति आउँछ त? Just omega.
यसमा ओमेगा छ भने अपन ओमेगामा ऊ हुँदैन सर?
हुँदैन हुँदैन, अपनमा जाने भनेको त इन्टिग्रेसनमा, डेरिभेटिभमा त कोएफिसिएन्टमा मल्टिप्लाई हुने। यस्तो तपाईँको integration of sine omega t dt हुन्थ्यो भने बल्ल साइनको इन्टिग्रेसन के त?
अँ हजुर sir.
माइनस कस हुन्थ्यो, minus cos omega t and divided by omega, divided by omega हुन्थ्यो।
माइनस कस। अँ बुझेँ sir, minus cos omega t upon omega.
ल, अब नेक्स्ट काम हाम्रो के भयो त? A omega minus sine omega t भइ नै हाल्यो। नेक्स्ट फेरि अब plus b vector as it is छ, साइन ओमेगा टी को डेरिभेटिभ कति त? कस ओमेगा टी, एन्ड यो जुन ओमेगा टी छ त्यसको डेरिभेटिभले कोएफिसिएन्टमा मल्टिप्लाई गर्छौँ। कुरो बुझिन्छ? यो भन्नु भनेको हाम्रो लागि कति हो त?
हजुर सर, बुझेँ।
Minus a vector times omega times sine omega t plus b vector times omega times cos omega t। यहाँसम्म ठिक छ?
हजुर।
ओके, आफ्टर that फेरि हामीले डेरिभेटिभ गर्नु पर्यो। So second derivative d square r by dt square equals to, अब यो हेरिराख्नु परेन, सिधै यो पार्ट हेरौँ। So minus a omega, minus a vector omega हामीले एज it is राख्छौँ। साइनको डेरिभेटिभ कस ओमेगा टी हो, कस ओमेगा टी।
अँ।
अगेन फेरि यो ओमेगा टी को डेरिभेटिभले मल्टिप्लाई गर्छौँ, सो अझ एउटा ओमेगा मल्टिप्लाई हुन जाउँछ, that is omega square हुन जान्छ।
यस सर, कोएफिसिएन्टलाई अगाडि मल्टिप्लाई गरेर होइन?
गुड। त्यसपछि अगेन ल त्यस्तै फेरि के छ त? B vector omega times cos omega t को डेरिभेटिभ कति हो त? माइनस साइन ओमेगा टी हो।
हजुर।
ओके, एन्ड अगेन फेरि यसको डेरिभेटिभले मल्टिप्लाई गर्नु भनेको एउटा माइनस ओमेगा अगाडि आउने हो, that is omega square हुने भयो।
स्क्वायर। अँ।
ठिक छ यहाँसम्म?
Yes sir.
अब यसमा ओमेगा स्क्वायर कमन लिएर लेखे पनि भयो, नलेखे पनि भयो, अहिलेलाई परेन।
यस।
अब नेक्स्ट काम हाम्रो के छ त? यसको क्रस प्रोडक्ट निकाल्नु पर्ने छ। क्रस प्रोडक्टतिर जाउँ। So now r vector cross dr by dt चाहियो हामीलाई। सो r vector हामीसँग कति थियो भन्नुहोस् त? A vector cos omega t plus b vector sin omega t हो। टाइम्स फर्स्ट डेरिभेटिभ हामीले कति निकाल्यौँ त? Minus a vector omega cos omega t and sorry sin omega t. Vector omega sin omega t then plus b omega plus vector b omega cos omega t, यति हो। अब यहाँ के छ त? 2D vector छ कि 3D vector छ?
2D।
2D छ। 2D भनेपछि अब हामीले दुईवटा रो कलम राख्ने भयो हाम्रो डिटर्मिनेन्ट फर्ममा। सो सिम्पली यसको क्रस प्रोडक्ट निकाल्दाखेरि के गरिदिन सक्छौँ त भन्दाखेरि यहाँनिर यो भनेको आई को पोजिसन हो, यो जे को पोजिसन हो, यो आई को पोजिसन हो, यो जे को पोजिसन हो।
J.
So simply we can write, यो पछाडिको कलम अलि टाढा राखौँला।
J.
सो अगाडिबाट हामीसँग के छ त? ए कस ओमेगा टी छ। त्यसपछि माथि अर्को कति छ त? B sine omega t छ।
B sine omega t
त्यस्तै नेक्स्ट भेक्टरमा minus A omega sine omega t छ, गुड।
minus A omega sine omega t
त्यस्तै B omega cos omega t छ।
B omega cos omega.
यो डिटर्मिनेन्ट फर्ममा गयो। अब के गर्छौँ त? डिटर्मिनेन्टलाई ओपन गर्ने हो।
हजुर।
क्रस मल्टिप्लाई हो हाम्रो, के हो त?
हजुर।
Cross multiply. So लेख्दा पनि हामीले क्रसकै टर्ममा लेख्छौँ। सो सिम्पली हामीले के लेख्न सक्छौँ त? ए क्रस यो पार्ट र यो पार्ट मल्टिप्लाई हुने हो नि त। So A cross B then cos omega t र कस ओमेगा टीले कति दिन्छ?
हजुर।
Cos square omega t.
Cos square ओमेगा टी, हजुर।
अनि एउटा यो जुन ओमेगा छ त्यो कोएफिसिएन्टमा आउने भयो।
अगाडि।
यस।
हजुर।
त्यसपछि फर्मुलाको माइनस हुने हो।
Minus A minus minus plus.
Yes, minus minus plus भयो। सो अब फेरि के आउँछ त? ए क्रस बी नै जाने हो, किनभने फर्स्ट टर्म यहाँ छ।
A into B.
सो ए क्रस बी नै भयो, इन्टु होइन क्रस भन्छौँ। Then omega sine square omega t.
Omega sine square omega t.
अब हामीले ए क्रस बी सँगसँगै ओमेगा पनि कमन लिन मिल्छ होला?
मिल्छ।
मिल्छ। सो ए क्रस बी ओमेगालाई कमन लियो भने भित्र कति बाँकी रह्यो? Cos square omega t plus sine square omega t.
Cos square omega t plus sine square omega t. One दियो।
Yes, यो रिलेसनले हामीलाई चाहिँ कति दियो त? 1 दियो। सो फाइनल भ्यालु के आयो त? ओमेगा अगाडि राख्न पाइयो। अब ओमेगामा के छ त?
ओमेगा
यो जस्ट कोएफिसिएन्ट हो है, यहाँनिर न त डट प्रोडक्ट छ न त क्रस प्रोडक्ट छ है। क्रस प्रोडक्ट भएको भए त अगाडि लैजाँदा फेरि साइन चेन्ज गर्नु पर्थ्यो, यो जस्ट कोएफिसिएन्ट मात्र हो। So omega A cross B relation के थियो त हाम्रो? R cross dr by dt equals to this relation. Proved भन्न पाइयो।
पाइयो।
प्रुभड भन्नुहोस्, भेरिफाइड भन्नुहोस्। अब नेक्स्ट एउटा त प्रुभ भयो, अर्को पनि प्रुभ गर्नुपर्ने छ। अर्को के छ त भन्दाखेरि सेकेन्ड डेरिभेटिभ निकाल्दाखेरि यो पार्ट चाहिँ नि के हो त? माइनस ओमेगा स्क्वायर are हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ।
Omega square.
ल मैले नेक्स्ट पेजमा कपी गरिनँ, यहीँ लेखेँ है त। सो यहाँनिर के छ त?
Okay sir.
Taking minus omega square common, यहाँबाट कति भेटिन्छ त हामीले? Vector A
Minus cos omega common
minus common लिइसकेपछि so A vector A cos omega t. अब माइनस कमन आइसकेपछि minus minus gives plus B vector sine omega t भनेर आउने हो यहाँनिर।
हजुर।
Okay, so this gives minus omega square. अब यो पार्ट हेर्नुहोस् त, A cos omega t plus B sine omega t भनेको कति हो त? आर भेक्टर हो।
आर, हजुर।
भनेपछि therefore second derivative of r with respect to dt भन्नु भनेको दिस हो।
डिटी स्क्वायर आयो।
यो पनि प्रुभ भयो।
हजुर।
ल गाह्रो छ त केही?
छैन सर।
छैन, गुड। ल अगाडि बढौँ।
हजुर, यो लाइनमा पनि केही त्यो प्रुफ पछि लेख्नुपर्छ sir, where A and B are constant भन्दा त्यस्तो केही हेन्स गरेर लास्टमा लेख्नुपर्छ कि पर्दैन सर?
पर्दैन, पर्दैन, पर्दैन। पर्दैन। तपाईँले यहाँ लेख्दा चाहिँ भयो, लेखेको चाहिँ राम्रो है, तर लेखिराख्नु चाहिँ कम्पल्सन भएन, लेखेको त राम्रो।
Okay sir, okay sir.
ल त्यसो भए अझ एउटा DIY question तपाईँहरूलाई राखिदिएँ मैले।
So if r vector equals to 3t square minus 2t I vector plus 6t minus 4 j vector plus 4t k vector, then evaluate integration 2 to 3 r vector dt। एकदम इजी दियो। यो पनि नयाँ ब्याचमा सोधेको क्वेसन हो, हुन चाहिँ पुरानोमा चाहिँ सायद छैन होला, त्यही पनि प्र्याक्टिस चाहिँ गर्नुहोस् एकलट।
हस् सर।
ल अगाडि बढौँ।
हुन्छ सर।
ल
1।
सो 2021 मा सोधेको question, let's write. A particle moves along the curve x equals to a cos t comma y equals to a sin t and z equals to xt भनेर भनेको छ। क्या हो, एकैछिन है, कस्तो अति नै ब्लर देखियो। ल अहिले चाहिँ xt नै कन्सिडर गरेर जाउँ, पछि केही चेन्ज गर्नुपर्ने भयो त्यही अनुसार हामी चेन्ज गरौँला। So z equals to xt, find the velocity and acceleration at t equals to 0 and t equals to pi by 2 भनेर क्वेसन सोध्यो।
हस् sir.
केही गाह्रो क्वेसन होला त? यो क्वेसन 5 मार्क्समा सोधेको छ है हामीलाई। सुरुमा के छ त, x को रिलेसन छ भने त्यो रिलेसनहरू युज गरेर फर्स्ट डेरिभेटिभ निकाल्छौँ, भेलोसिटी आउँछ, सेकेन्ड डेरिभेटिभ निकाल्छौँ, एक्सेलरेसन आउँछ। त्यसपछि त्यहाँ t को भ्यालु 0 राखिदिन्छौँ, at t equals to 0 velocity आयो, त्यस्तै एक्सेलरेसन पनि आयो। फेरि t को ठाउँमा pi by 2 that is 90 degree राखिदिन्छौँ, acceleration and velocity at pi by 2 को भ्यालु आउँछ। ठिक छ।
हजुर सर।
सरी, यो bt रहेछ, z equals to bt रहेछ,
bt
bt रहेछ, b भन्ने कोएफिसिएन्ट राख्यो, यहाँ a coefficient, यहाँ a coefficient, उता चाहिँ b coefficient राख्यो। ठिक छ।
हजुर सर।
ल हामीसँग के छ त भन्दाखेरि x को रिलेसन है, गिभनबाट स्टार्ट गरौँ। Given x equals to a cos omega t, त्यस्तै y equals to a sin omega t and z equals to कति दिएको छ, bt भनेर दिएको छ हो।
bt हजुर।
यस, अब यसलाई के गर्नु पर्यो त, यो तीनवटै टर्मलाई हामीले डिफ्रेन्सिएट गर्नु पर्यो। So differentiating both sides with respect to time we get, के गर्छौँ त, यो x डिरेक्सनमा भेलोसिटी, y डिरेक्सनमा भेलोसिटी, z डिरेक्सनमा भेलोसिटी भनेर भन्न खोजेको।
T
सो dx by dt चाहिँ कति भेट्यौँ हामीले भन्नुहोस् त, a cos omega t को कति हुन्छ त, minus sin omega t हुन्छ, and times हाम्रो फेरि अगेन Sorry cos omega t होइन, cos t मात्र छ क्वेसनमा है, my bad.
A कसको sine हजुर sir.
हामीसँग के छ त, cos t र sin t मात्र छ।
Cos t
so हामीले तल पनि कति भेट्ने भयो त, simply minus sin t मात्र भेट्ने भयो।
sine t
ल यो पार्ट भयो। त्यस्तै First derivative of y dy by dt भन्नु भनेको कति आउँछ, a cos t आउने हो।
हजुर। Dy by dt a cos t
good. त्यस्तै dz by dt कति आउँछ त, just b मात्र आउने हो।
हजुर। बाई dt dt
b भन्ने कोएफिसिएन्ट आयो, t को derivative with respect to t भनेको 1 हो,
1
1 भयो यहाँसम्म। ल यो भन्नु भनेको हाम्रो के हो त, यो पार्ट भनेको भेलोसिटीको पार्ट हो।
हजुर। सर।
Velocity part at t equals to 0 निकाल्छौँ। At t equals to 0 निकाल्दाखेरि हाम्रो के हुन्छ होला त, अब यो dx by dt छ, त्यसलाई हामीले vx लेखिदिउँ है त। Vx को रिलेसन के हुन्छ, माइनस a sin 0 degree हो।
हजुर।
What is sin 0 degree?
Sine 0 0 0
Sin 0 0 भनेपछि होल टर्म कति भयो, 0 भयो।
0
त्यस्तै vy भनेको कति छ त, a times cos 0 degree हो। सो cos 0 भन्नु भनेको 1 हो।
0 1 1 Vy equal to A
Therefore vy भन्नु भनेको सिम्पली a आयो। गुड।
ए।
त्यसपछि कस्तो नमिलेको।
हजुर। एजेड।
ओके, त्यसपछि भिजेड भनौँ। भिजेडको भ्यालु कति छ त? सिम्पली बी हो, बी को कोएफिसिएन्ट केही पनि छैन, देयरफोर जस्ताको त्यस्तै बी को बी नै रह्यो।
बी।
भयो।
B.
At T equals to जिरोको काम सकियो।
हजुर।
सिमिलरली नेक्स्ट काम हाम्रो कहाँ हो त? At t equals to pi by टूमा हो। सो भिएक्सको Relation के आउँछ?
Pi by two.
Minus a sine pi by two. Sine 90 भनेको ओके, साइन 90 भनेको One भनेपछि माइनस ए हुने भयो भिएक्स।
सरी। One. One one. Minus A.
त्यस्तै भिवाई भनेको कति त? A times cos pi by two, that is भिवाई भन्नु भनेको जिरो आयो।
Cos 90. Z.
गुड।
Z.
And हाम्रो भिजेड भनेको त बी एज it is छ, किनभने केही चेन्ज गर्ने मिलेन।
B as it is.
सो भेलोसिटी निस्कियो। अब एक्सेलरेसन निकाल्न केही गाह्रो भयो त?
भएन।
भएन। So let's name these equations as bunch of equation 1. नेक्स्टमा जाउँ।
एकछिन sir, last previous page.
Okay.
Okay sir, भयो।
Okay, so again differentiating equation 1 लाई गरौँ हामी with respect to time. कति भेट्छौँ त हामीले? खासमा भेट्ने के हो त? अब एक्सेलरेसन भेट्छौँ। Acceleration. So second derivative of dx with respect to dt square कति आउँछ? माइनस ए, कति थियो? साइन थियो भने के आउँछ त? cos t भनेर आउने हो।
Cos.
त्यस्तै d square y by dt square कति हुन्छ होला?
Minus A sin t.
Minus a sin t हुन्छ होला। गुड। त्यस्तै d square z by dt square कति आउँछ?
B as it is B.
b को डेरिभेटिभ 0, कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुने भयो।
Zero, हजुर।
यस। अब नेक्स्ट काम के त? At t equals to 0.
Zero.
So के भन्छन् रे हाम्रो एक्सेलरेसन हो, अब भेलोसिटी होइन कि एक्सेलरेसन हो। एक्सेलरेसन एट एक्स डिरेक्सन के छ?
Acceleration x.
Minus a times cos 0, that is कति आउने हो त? माइनस ए आउने हो।
Minus A, हजुर।
एक्सेलरेसनहरूलाई चाहिँ भेक्टरले रिप्रेजेन्ट गरौँ है, जस्तै यहाँ पनि माथि भेलोसिटीहरूलाई भेक्टरले रिप्रेजेन्ट गरिदिँदा हुन्छ, सबै vector. Next acceleration at x direction आयो। त्यस्तै एक्सेलरेसन एट के त? Why direction भनेको कति आउँछ?
Vy equal to zero.
Minus a sine 0, that is 0 आउने भयो।
हजुर।
Similarly AZ direction already 0 छ।
dz already zero.
गुड। सिमिलरली फेरि at t equals to pi by टूमा ठ्याक्क रिलेसन एक्स र वाइको चेन्ज हुने होला। सो एएक्स भेक्टर भन्नु भनेको minus a cos pi by two, cos 90 भनेको 0, so this becomes 0।
Zero.
त्यस्तै एवाई भेक्टर भन्नु भनेको minus a sine 90, that is हाम्रो लागि minus ए आउने भयो।
One minus A. ए।
ए हाम्रो कोएफिसिएन्ट छ कि एज अ भेक्टर छ?
हजुर।
कोएफिसिएन्ट मात्र छ। सो यहाँनिर coefficient only, so minus a के को त? एवाई भेक्टरको भ्यालु, एन्ड then AZ त अलरेडी 0 छँदैछ। बुझ्नुहुन्छ कुरो?
हजुर सर।
ल, नेक्स्टमा लागौँ।
हुन्छ सर।
ल, अब नेक्स्टमा छ एउटा हाम्रो भेक्टर ट्रिपल प्रोडक्टबाट है, भेक्टर ट्रिपल प्रोडक्ट। डट प्रोडक्टको आयो भने त लेख्न सजिलो छ, क्रस आयो भने चाहिँ नि अलिकति बुझ्नुपर्छ है त। सपोज ए भेक्टर छ एउटा, त्यस्तै बी भेक्टर छ एन्ड सी भेक्टर छ, यिनीहरूको बिचको क्रस निकाल्नु पर्यो भन्यो भने के होला त? पहिला यो दुईटाको डिटर्मिनेन्ट फर्ममा भ्यालु निकाल्नु पर्ला, त्यसपछि आएको भ्यालुलाई फेरि के त डिटर्मिनेन्ट फर्ममा हामीले निकालेर बल्ल क्रस प्रोडक्ट निकाल्छौँ होला। एउटा मेथड अलिकति लङ भयो। त्यसैको एउटा सर्ट फर्ममा फर्मुला छ। के गर्छौँ त भन्दाखेरि पहिला सपोज बी र सी को काम ब्राकेटभित्र छ, ए चाहिँ बाहिर छ भने ए ले पहिला सी लाई डट प्रोडक्ट गर्छ। के गर्छ त? ए भेक्टरले सी भेक्टरलाई डट प्रोडक्ट गर्छ एन्ड बीले चाहिँ नि एज अ कोफिसिएन्ट मल्टिप्लाई गर्छ, न त डट न त क्रस, जस्ट कोफिसिएन्ट है। यहाँनिर केही पनि साइन देख्नु भएन भने त्यसलाई कोफिसिएन्ट सम्झिनुहोस्, ठिक छ। अगाडि माथि यहाँ जुन ओमेगाको कुरा आएको थियो, हो यो ओमेगा कोफिसिएन्ट भने जस्तै
हजुर, कोफिसिएन्ट बी पनि कोफिसिएन्ट राखेर गरिदिने।
त्यस्तै। यस, त्यसपछि माइनस, फर्मुलाको माइनस आउँछ। अनि के गर्छौँ त फेरि, अब यसले अघि सीलाई गरेको थियो भने अब यसले बीलाई डट प्रोडक्ट गर्छ। सो ए डट बी गर्छौँ। सो बाँकी के रह्यो त? सी भेक्टर रह्यो। सी भेक्टरले एज अ कोफिसिएन्ट मल्टिप्लाई गर्छ।
सी।
यो चाहिँ भयो फर्मुला नम्बर 1। यसैको अर्को भर्जन राखौँ, that is A cross B cross C भन्नु भनेको यसलाई लेखौँ। जस्ट पहिला के त, एले सीलाई A dot C vector bracket B minus, अब बीको पालो बी डट सीसँग टाइम्स ए भेक्टर। डटमा अब ए बी अगाडि पछाडि जहाँ भए पनि एउटै हो हाम्रो लागि, क्रसमा पो अगाडि पछाडिले साइन चेन्ज गर्छ, बुझ्नुहुन्छ?
हजुर।
ल, अब यति बुझिसक्नु भयो भने
Yes sir. क्रस मल्टिप्लिकेसन कोफिसिएन्टमा गयो भने त्यस्तो फर्मुला नै यही रहेछ होइन सर?
यस। अब यसलाई सम्झिँदाखेरि चाहिँ कसरी सम्झिनुहोस् त भन्दाखेरि ए क्रस ब्राकेटभित्र बी क्रस सी छ भने पहिला एले सीलाई मल्टिप्लाई गर्छ, then बीले फलो गर्छ, Then फेरि एले बीलाई मल्टिप्लाई गर्छ डट प्रोडक्ट एन्ड सीले फलो गर्छ, बुझ्नुहुन्छ?
हजुर। ओके सर, बुझेँ।
ल, योभन्दा पनि अझ यो फर्मुला सम्झे राम्रो। ल, यति भइसकेपछि
फर्स्टमा इम्प्लिमेन्ट गर्दा चाहिँ सजिलो हुँदो रहेछ उसो भए।
मजाले। ल, यति भइसकेपछि नेक्स्ट काम हामी अब न्युमेरिकल खोज्नतर्फ लागौँ।
हजुर।
ल, नेक्स्ट हाम्रो के छ क्वेसन भन्दा if dA vector by dt, मैले भन्थेँ नि कुनै बेला आर भेक्टर देला, कुनै बेला ए भेक्टर देला, कुनै बेला बी भेक्टर देला, त्यो मतलबको कुरा भएन, प्रोसेस हाम्रो सेम नै हुन्छ। कन्सेप्ट क्लियर भएपछि process same. So dA vector by dt equals to C vector cross A vector भनेर दियो। त्यस्तै dB vector by dt equals to C vector cross B vector भनेर दियो। Then so that रे, सो that के प्रुभ गर्नुपर्ने छ भन्दा derivative of A cross B भन्नु भनेको C cross A cross B यति हुन्छ भनेर चाहिँ हामीले प्रुभ गर्नुपर्नेछ, ठिक छ। सो हाम्रो एलएचएस यो आरएचएस हो।
Yes sir.
सो एलएचएसबाट आरएचएस इन्ड्युस गर्दै गर्दाखेरि यो र यो हामीले बिचमा कतै कतै युज गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, ठिक छ।
Okay sir. Yes sir.
So हामीसँग भएको एलएचएसबाट स्टार्ट गरौँ। एलएचएस के छ त हामीसँग d by dt of A cross B, U into V जस्तो देखा पर्यो यहाँनिर। सो You into भीको फर्मुला लगाउँदाखेरि के हुन्छ त, एकचोटि बीलाई कन्सिडर गरौँला, युको डेरिभेटिभ गरौँला, त्यस्तै युलाई कन्सिडर गरेर बीलाई।
हजुर। युडी।
अनि कन्सिडर गर्ने बेलामा है क्रस मल्टिप्लाईमा योभन्दा अगाडि हिजो हामीले डटवाला गरेको थियौँ। सो डटवालामा त जहाँ राख्दा पनि समस्या हुँदैन, बट यो क्रस आएको छ भने यसको पोजिसन म्याटर्स है। सपोज मैले डिए को डेरिभेटिभ गरेँ भने अब बीलाई यहाँ लेख्न पाउँदिनँ, बीलाई यहाँ लेख्न पाइँदिनँ, किनभने ए भन्दा पछाडि छ बी। सो बीलाई हामीले क्रस बी भनेर पछाडि नै लेख्नुपर्छ, ठिक छ।
ए अँ सर।
त्यस्तै अब एलाई एज it is consider गरेर छोडिदिने हो भने ए क्रस डिबी बाई डिटीलाई चाहिँ पछाडि लेख्न मिल्यो, किनभने ए भन्दा बी पछाडि नै छ हाम्रो गिभन कन्डिसनमा।
हजुर।
यो कुरो बुझ्नुहुन्छ?
अँ सर, हजुर, अँ।
ओके, ल डिए बाई डिटी, ल good.
अँ, बुझेँ सर।
So dA by dt कति थाहा छ हामीलाई? C cross A, C cross not into है, C cross A cross B.
C into A.
त्यस्तै प्लस ए क्रस डिबी भनेको कति थाहा छ हामीलाई?
C cross B.
Yes, C cross B भनेर दिएको छ हामीलाई। अब यहाँ पनि भेक्टर ट्रिपल प्रोडक्ट, यहाँ पनि भेक्टर ट्रिपल प्रोडक्ट जस्तो आयो।
हजुर।
आयो। हामीलाई त यो ए क्रस ब्राकेटमा भएको बी क्रस सी को फर्मुला हामीलाई सम्झिन सजिलो थियो नि। के थियो अरे हामीलाई relation A cross B cross C भनेको चाहिँ के थियो त?
Into C.
सुरुमा ए डट सी थियो, बीले मल्टिप्लाई गरेको अप्सनमा माइनस A dot B थियो अनि सी बाहिरबाट आएको थियो।
minus
यो थियो रिलेसन।
हजुर।
ओके, सो त्यही रिलेसन हामीले अप्लाई गर्दाखेरि यसलाई त मिलाउन सजिलो भयो, बट यहाँनिर मिलाउन चाहिँ अलि गाह्रो गाह्रो जस्तो देखिएछ हो। ब्राकेट अगाडि छ, सिङ्गल टर्म पछाडि छ हो। बट त्यसलाई रिएरेन्ज गर्न सकिन्छ। माइनस कमन लिइदिएर बीलाई अगाडि, त्यसपछि यो पार्टलाई पछाडि, सी क्रस एलाई पछाडि लेख्यो भने केही रङ लेखिन्छ। हामीलाई के थाहा छ त? A cross B is equals to minus of B cross A। यो रिलेसन थाहा छ। त्यसपछि पछाडिको त as it is A cross C cross B छँदैछ। अब यसैको फर्मुला ओपन गर्ने काम मात्रै हो। बाई युजिङ this formula, ब्राकेटको अगाडिको माइनस एज it is राखौँ। So next B cross C cross A देखिन्छ भने पहिला के गर्छ? बी डट ए आउने हो,
B dot A
times C vector हुने हो, फर्मुलाको माइनस, त्यसपछि बी डट सी भेक्टर हुने हो एन्ड फर्मुलाको कति आउने हो त?
अनि सी कोफिसिएन्ट।
ए आउने हो।
ए।
यति हो काम कुरो। ठिक छ।
हजुर।
त्यसपछि बाहिर नेक्स्ट यसको पालो आयो। सो अगेन ए ले पहिला कसलाई त? बी लाई डट प्रोडक्ट गर्ने हो।
बीलाई।
Yes, A dot B and followed by कोएफिसिएन्टमा सी, फेरि फर्मुलाको minus A dot C आउँछ एन्ड फर्मुलाको के आउने हो त?
C बाहिर minus AC
बी आउने एज अ कोएफिसिएन्ट हो।
अनि बी कोएफिसिएन्ट।
अब अगाडिको ब्राकेटबाट बाहिर निकालौँ।
हजुर।
So minus B dot A bracket coefficient C minus minus plus कति त? बी डट सी कोएफिसिएन्टमा कति छ? A plus A dot B कोएफिसिएन्टमा कति छ?
A
सी छ, minus A dot C ब्राकेटमा कति छ?
C minus.
बी छ।
हजुर।
ओके, एउटा रिलेसन हामीलाई ए भेक्टर डट बी भेक्टरलाई हामीले B vector dot A vector लेख्न मिल्छ।
मिल्छ।
डटमा मिल्छ, क्रसमा चाहिँ नि साइन चेन्ज गरेर मिल्छ। सो डटमा मिल्छ, यस डटमा मिल्छ भने यो बी डट ए भन्नु र ए डट बी भन्नु एउटै हो।
क्रसमा मिल्छ। एउटै हो।
भनेपछि यो होल टर्म र होल टर्म जस्ट अपोजिट साइनमा हो भनेपछि क्यान्सल आउट गर्न पाइयो।
पाइयो।
पाइयो। सो बाँकी रहेको टर्म हाम्रो लागि के भयो त? बी डट सी ब्राकेटमा A minus A dot C ब्राकेटमा कति त?
बिसिए minus ACB.
बी भनेर बाँकी रह्यो।
हजुर, त्यति नै भयो।
बाँकी रह्यो। अब यसैलाई फेरि अगेन हाम्रो यो माथिको ट्रिपल प्रोडक्ट जसरी हामीले हेर्न खोज्यौँ भने हेर्नु त, एसिबी एसिबी एक ठाउँ अनि त्यसपछि एबिसी हुनुपर्नेमा बिसिए छ भनेपछि भित्रको प्रोडक्ट के कस्तो हुन्छ त्यो चेक गर्न खोजौँ है त। ए बाहिर ब्राकेटभित्र बी र सी हुँदाखेरि ब्राकेटभित्र ए दुईचोटि रिपिट हुन्छ हो कि होइन? मैले भन्न खोजेको कुरा बुझिराख्नुपर्छ।
माइनस।
भनेपछि यो ब्राकेटभित्र रिपिट भइरहेको के आइटम छ? बी छ कि ए छ कि सी छ?
सी।
सी छ। भनेपछि सीलाई अगाडि लेखौँ।
सी।
सो सी डट बी बाहिर A minus C dot A बाहिर बी, यस्तो लेख्न मिल्यो?
मिल्यो सर।
मिल्यो। अब भेक्टर प्रोडक्टले के भन्दैछ? भेक्टर ट्रिपल प्रोडक्टले ए र ए रिपिट भएको छ, त्यसपछि डटमा सी बी बाहिर, डटमा बी सी बाहिर हुँदाखेरि त्यो भित्र बाहिर जुन इन आउट गरिरहेको छ तिनीहरू ब्राकेटभित्र छन्, रिपिट भएको टर्म चाहिँ नि सिङ्गल बाहिर छ।
रिपिट भएको टर्म बाहिर भनेपछि सी बाहिर हुने भयो।
ओके, यस, सी बाहिर सिङ्गल टर्म हुने भयो सी, त्यसपछि क्रस। अब बी र ए मध्ये कुन चाहिँ अगाडि कुन चाहिँ पछाडि त? हेर्नु, यहाँ सी यहाँ बी आएको छ भने पहिला बी then C हो भने, यहाँ बी then ए आएको छ भने पहिला ए आउला कि बी आउला?
बी आउँछ।
पछाडिको टर्म पहिला आउँछ। हेर्नु त, यो बी चाहिँ अगाडि आउने नि, पछाडिको टर्म अगाडि
यतातिर बी अगाडि आयो।
हो। भनेपछि यहाँनिर ए पछाडि छ भने ए चाहिँ अगाडि आउने भयो, ए क्रस बी।
ए आयो।
ठिक छ। यो हामीले के को रिलेसन निकालेको हो त?
हजुर।
यो के भन्छन् र एलएचएस को रिलेसन थियो। आरएचएस कति प्रुभ गर्नुपर्ने थियो त? C cross A cross B नै हो नि। यही नै हाम्रो लागि के हो त? आरएचएस हो।
Yes sir, prove.
प्रुभड भन्न मिल्यो।
मिल्यो।
मिल्यो। गाह्रो छ?
छैन सर, फर्मुलामा बेस्ट।
थोरै थोरै, यस, थोरै यो फर्मुला हामीले कसरी लेख्ने भन्ने कुरा मात्रै सिक्न पर्यो। एकचोटि फेरि रिकल गरौँ है त। भेक्टर ट्रिपल प्रडक्टमा A cross B cross C छ भने पहिलो काम के गर्छौँ त? ए ले सी लाई डट प्रोडक्ट गर्छ, सो ए डट सी, अनि बी ले फलो गर्छ फर्मुलाको माइनस, then ए ले बी लाई डट प्रोडक्ट गर्छ, ए डट बी, then फेरि सी ले फलो गर्छ। यो चाहिँ फरवर्ड फर्मुला भयो। अब यसैको रिभर्स इन्जिनियरिङ गरौँ। के छ त? रिपिट भएको ए ए टर्मलाई हामीले अगाडि राखौँ। So A dot C bracket B minus A dot B bracket C छ भने रिपिट भएको टर्मलाई हामीले के गर्छौँ त? एउटा छुट्टै टर्म राख्छौँ। Then अगाडि भएको यो दुईटा टर्म मध्ये अगाडि के छ ब्राकेटभित्र सी, पछाडि बी छ भने पछाडि आउनेलाई ब्राकेटको अगाडि राख्छौँ, अगाडि आउनेलाई ब्राकेटको पछाडि राख्छौँ। ठिक छ?
Yes sir.
यसरी चाहिँ नि फर्मुला तपाईँले खेलाउन सक्नुभयो भने यो न्युमेरिकल पनि गाह्रो छैन।
Okay sir.
अब एउटा
हाम्रो प्रुफमा त यस्तै के टाइप्समा आउँछ होइन सर?
यही नै सोधेको छ, रिपिटेडली यही नै सोधेको छ।
योभन्दा अरू आउँदैन। Okay sir.
Okay, ल एउटा अब नेक्स्ट न्युमेरिकल गरौँ। 2011 एन्ड 2024 मा सोधेको क्वेसन छ। के भन्दैछ यहाँ? Let's see. A particle, होइन, तपाईँहरूको ओल्ड ब्याचकै हो,
यही ब्याचमा त्यो क्वेसन हो सर यो? ए
ओल्ड ब्याचकै ब्याकमा सोधेको, 2024 को ब्याकमा। ल यहाँ क्वेसनले के भन्दैछ भन्दा a particle P is moving on a circle. अब सर्कल के हो त एक्ज्याक्टली हामीलाई कुन सर्कल हो भनेर दिएको छैन, मेबी त्यो हामीले कन्सिडर गर्नुपर्छ होला। अफ रेडियस are, सर्कलको रेडियस चाहिँ आर हो भनेर चाहिँ दिएको छ। With constant angular velocity, constant angular velocity omega दियो, that is के त d theta by dt भनेपछि यसको डिस्प्लेसमेन्ट एङ्गुलर डिस्प्लेसमेन्ट छ, थिटाको टर्ममा रहेछ। अब यो हाम्रो के हो त स्ट्रेट लाइनको डिस्प्लेसमेन्ट होइन कि सर्कलमा भइरहेको डिस्प्लेसमेन्ट हो, सर्कुलर पाथमा भइरहेको डिस्प्लेसमेन्ट हो है। अनि त्यसपछि so that its acceleration is, यसको एक्सेलरेसन चाहिँ कति हुन्छ त minus omega square times R हुन्छ भनेर चाहिँ नि प्रुभ गर्नु पर्यो। भनेपछि आर भनेको रेडियसको टर्ममा हाम्रो भ्यालु आइपुग्नु पर्यो। ठिक छ,
हजुर।
ल यसको लागि सोलुसन स्टार्ट गरौँ। अब लेटबाटै गरौँ, गिभन सिभन छोडिदिउँ अहिलेलाई, लेट गरौँ। Let the circle be के छ त x square plus y square equals to radius r भनेको छ त आर स्क्वायर हुने भयो इक्वेसन।
Yes sir.
Okay, अब यो पार्टमा मैले अलिकति थोरै यो एक्जाममा गरिराख्नु त पर्दैन, तर गरेको रङ चाहिँ हुँदैन, त्यो पार्ट मात्रै देखाउन खोजेँ। यहाँ एक्स वाइ भयो, this is origin, this is minus x, this is minus y. Suppose center हाम्रो यो सर्कलको के हो त सेन्टर 0, 0 हो नि। सो 0, 0 राखेर एउटा आर रेडियस भएर हामीले के बनाइयो त सर्कल बनाइयो, आर रेडियस छ।
ए हजुर।
नेक्स्ट यो पोइन्ट अथवा यही रेडियस यहाँ जाओस्, यहाँ पनि एक्स कमा वाइ आउने हो, यो रेडियस यहाँ आइपुगोस्, यो पनि के हो त एक्स कमा वाइ नै हुने हो। सो that particular point जुन पी भन्ने पोइन्ट भनेको छ नि, that particular point P भनेको एक्स कमा वाइ हुन्छ। यो भयो हाम्रो के भन्छन् रे कार्टेसियन कोअर्डिनेटमा। यसैलाई हामीलाई के त पोलारको टर्ममा चाहियो, थिटाको आर र थिटाको टर्ममा चाहिएको छ हामीलाई। भनेपछि त्यो भ्यालु निकाल्न खोज्छौँ है त। Suppose let's take this angle as theta हो।
Yes sir.
हो भनेपछि यो एक्स कमा वाइ भन्नु भनेको यसलाई पर्पेन्डिकुलरली यहाँ ड्रप गरेपछि यो ग्याप एक्स हो, यो ग्याप के हो त वाइ हो।
वाइ।
भनेपछि के अरे हामीले यहाँनिर एउटा के छ त ट्रिगोनोमेट्रिक पाइथागोरस युज हुन मिल्ने राइट एङ्गल ट्रायङ्गल देख्दैछौँ। अनि यहाँ के छ यो रिफरेन्स एङ्गल, यो perpendicular, so this should be base, this should be perpendicular and this should be hypotenuse हो, हाइपोटेनस।
देखिरहेको perpendicular हाइपोटेनस। हजुर।
ओके, एक्स को भ्यालु, एक्स भनेको हाम्रो बेस हो, बेस र गिभन त हामीसँग हाइपोटेनस छ नि, बेस र हाइपोटेनसको रिलेसन कसले दिन्छ? कस थिटाले हो, कस थिटा।
हजुर।
बेस भनेको एक्स बाई हाइपोटेनस कति छ त आर, भनेपछि x equal to r cos theta भनेर हामीले देख्छौँ यहाँनिर। त्यस्तै Y को भ्यालु चाहियो। Y भनेको पर्पेन्डिकुलर, पर्पेन्डिकुलर र हाइपोटेनसको रिलेसन कसले दिन्छ? साइन थिटाले हो। So sine theta equals to y by r, so y equals to r sine theta भनेर लेख्छौँ हो।
Sine. R sine theta.
So अब एनी पोइन्टको टर्ममा हामीले लेख्नु पर्यो भने जुन px कमा y थियो, त्यसलाई हामीले p r cos theta comma r sine theta भनेर लेख्न मिल्छ?
मिल्छ।
मिल्छ। अब यो पार्ट हामीले एक्चुअली युज गर्ने हो, ठिक छ? ल, यसैलाई अब थोरै ल्याङ्ग्वेज लेखौँ।
हजुर सर।
यहाँ तल नअट्ला, मैले नेक्स्ट पेज गरेँ है त।
हस्।
माथि कहाँसम्म गएको थियौँ? यहाँनिर सो that the, यहाँबाट कन्टिन्यू गरौँ, डट डट डट, यता पनि डट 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 बुझ्नु होला। सो एक्स इक्वल्स टु कति त? R cos theta and y equals to कति त? Are sine theta. अब एक्जाममा यो गरेर देखाए पनि भयो, तर देखाइराख्नु पर्दैन, सम्झे भयो। R cos theta comma r sine theta आफूले सम्झे पुग्यो। So r sine theta lie on the हुन्छ, हुन्छ मजाले।
direct लेखे पनि हुन्छ होइन सर?
Lie on the circle for any values of theta. Theta जति मुभ गरे पनि त्यो एक्स र वाई को चाहिँ यो थिटा मुभ भए अनुसार नयाँ एक्स र वाई कोअर्डिनेट फाइन्ड आउट हुँदै जान्छ। त्यसपछि हेयर अथवा हेन्स भनौँ, हेयर नभनौँ, hence point P is a point on the circle. The position vector of P at any instant t is given by. Position vector भन्नु भनेको के हो त? त्यो पोइन्टलाई, कुनै पनि पोइन्टलाई हामीले ओरिजिनदेखि डिरेक्ट गरेर हेर्छौँ भने that is हाम्रो लागि पोजिसन भेक्टर। कुरो बुझ्नुहुन्छ? सो थिटाको भ्यालु 0 हुँदा पी को पोइन्ट यहाँ होला, बढाउँदै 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 गयो भने 90 आउँदाखेरि 90 डिग्री हुँदा पी को पोइन्ट यहाँ होला, 180 बनाउँदा यहाँ होला, 270 बनाउँदा यहाँ होला, फेरि अगेन 360 बनाउँदा पोजिसन यहाँ पुग्ला।
Yes sir. ओके।
सो एनी इन्स्ट्यान्टमा, that is T भन्ने इन्स्ट्यान्टमा हामीले हेर्न खोजेको। सो हामीले त्यसलाई पोजिसन भेक्टरलाई सपोज are vector भन्यौँ, रेडियसको टर्ममा छ भने त्यसलाई हामीले r cos theta comma r sine थिटाले represent गर्न मिल्यो,
मिल्यो।
मिल्यो। यसैलाई इफ हामीले आइजेको टर्ममा लेख्छौँ भने r cos theta I vector plus r sine theta j vector भनेर।
R sine theta J.
यो खासमा अब हामीले लेखे पनि भयो, नलेखे पनि समस्या चाहिँ हुँदैन, ठिक छ।
Yes sir.
अब यो युज गरेर हामीले भेलोसिटी र एक्सेलरेसनको भ्यालु निकाल्नु पर्ने हो। So differentiating both sides with respect to t, t को रेस्पेक्टमा डेरिभेटिभ गर्दा कति त?
Theta 50.
Dr by dt equals to, अब यो आर भन्ने भ्यालु हाम्रो लागि के हुन्छ त? एज अ कोएफिसिएन्ट जस्तो हुन्छ।
हजुर।
ओके, सो हामीले यहाँनिर के गर्छौँ त? अब यहाँनिर फेरि एङ्गल के छ त? कस थिटा छ नि। सो डाइरेक्ट डेरिभेटिभ पोसिबल छ?
छैन।
छैन। सो पोसिबल छैन भने चाहिँ हामीले के गर्नु पर्यो त? थिटा इन्ट्रोड्युस गर्नुपर्छ होला। सो एक लाइन लेखौँ हामी, के त? Derivative of r cos theta, r cos theta with respect to t direct गर्न मिलेन। So we have to do with theta, then d theta by dt भनेर लेख्नुपर्छ यहाँनिर, ठिक छ। सिमिलरली चेन रुल सम्झिनुहुन्छ हाम्रो डिफरेन्सियल इक्वेसनतिर डेरिभेटिभ पढ्दाखेरिको, जस्तै derivative of cos omega t नै चाहियो with respect to t.
सर, यता चाहिँ अलिक बुझिनँ म।
So यसमा हामीले डाइरेक्टली गर्न त गरियो, तर खासमा ब्याकग्राउन्डमा भइरहेको चाहिँ के छ त भन्दाखेरि डी कस ओमेगा टी को बेस फङ्सन ओमेगा टी हो भने यहाँनिर डी ओमेगा टी चेन बनाएर then omega t by dt गरिन्थ्यो नि, सम्झिनुहुन्छ?
हजुर।
त्यस्तै derivative of cos power 3 omega t with respect to dt हुँदाखेरि के गर्थ्यौँ? पहिला पावर रुल लगाउँथ्यौँ, that is derivative of cos omega t whole cube by d cos omega t गर्थ्यौँ। Then बल्ल फेरि cos omega t by d omega t square होइन, यसले त पावर रुलले घटिसक्यो।
कसको square.
सो यो भित्रको फङ्सन ओमेगा टी आउँछ।
ए।
ओमेगा टी को एङ्गल के छ? ओमेगा टी, एन्ड फेरि के त? Omega t with respect to dt। यसरी चेन रुल लाउँथ्यौँ हामीले। सो त्यही चेन रुल यहाँनिर लगाउन खोजेको।
हजुर।
डाइरेक्टली dt possible छैन, सो थिटा छ।
ए, यस्तो चाहिँ हाम्रो कुन कुन बेला यस्तो पुट गर्नुपर्छ सर, जब डाइरेक्ट इन्ट्रोड्युस गर्नु?
यहाँनिर हेर्नुहोस्, यहाँनिर के छ त? टीले हामीले डेरिभेटिभ गर्नुपर्ने, बट एङ्गल के छ त? टी छ त?
होइन, अँ, ठिक।
टी भन्दा अरू कुनै छ भनेपछि त्यो एङ्गलको रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ। जे थपेको त्यो चाहिँ हामीले काटकुट गर्न मिल्ने गरी थप्छौँ रेसिप्रोकलमा, एन्ड then बल्ल डिटीको रेस्पेक्टमा डेरिभेटिभ गरेको। बुझ्नुहुन्छ?
अँ, बुझेँ sir.
Similarly dr sine theta with respect to d theta, d theta by dt हुने भयो। यहाँसम्म ठिक छ?
हजुर।
ओके, सो कस थिटाको डेरिभेटिभ कति हो?
Minus sine.
So minus r sine theta भनेर लेख्न मिल्यो?
मिल्यो।
मिल्यो। एन्ड थिटा भनेको के हो त हाम्रो लागि? एङ्गुलर के हो? डिस्प्लेसमेन्ट हो। सिन्स थिटा is के हो त? Angular displacement, angular displacement with respect to time भन्नु भनेको के हो त? Angular velocity. कुरो बुझ्नुहुन्छ?
अँ, बुझेँ सर।
सो त्यो पार्टलाई हामीले ओमेगाले रिप्लेस गर्न पाइयो। कमा डिआर त आरको अप्सनमा आयो, साइन थिटाको derivative cos theta and d theta by dt भनेको ओमेगा। यो रिलेसन बुझ्नुहुन्छ?
अँ।
केही कन्फ्युजन?
ओमेगा अलिक कन्फ्युजन भयो सर।
ओमेगामा कन्फ्युजन?
अँ।
ओके, हाम्रो एउटा प्लेनमा जाउँ, प्लेनमा स्ट्रेट लाइन भनौँ, एउटा अर्को प्लेनकै सर्कुलर पाथ भनौँ है त। सर्कुलर पाथ, स्ट्रेट लाइनमा कुनै एउटा ल यो के भन्ने टेबल छ, टेबलमाथि एउटा हामीले के राख्यो त? ल मार्बल राख्यो, गुच्चा राख्यो। सो गुच्चालाई हामीले पुस गरियो भनेपछि यहाँनिर स्ट्रेट पाथमा गइरहेको छ, डिस्प्लेसमेन्ट एक्स आइरहेको छ,
अँ।
त्यहाँनिर डिस्प्लेसमेन्ट एक्स भयो। अब त्यसैलाई टाइमको रेस्पेक्टमा हामीले हेर्न खोजियो भन्नाले डिएक्स बाई डिटी आयो, change in displacement with respect to time.
Yes sir.
त्यो भन्नु भनेको हाम्रो लागि के हुन्थ्यो? भेलोसिटी हुन्थ्यो। अगेन फेरि भेलोसिटीलाई विथ रेस्पेक्ट टु टाइम हेऱ्यो, d square x by dt square भन्नु भनेको हाम्रो के थियो त? एक्सेलरेसन आएको थियो।
एक्सेलरेसन।
सिमिलरली अब सर्कुलर पाथमा के छ त? कुनै एउटा डोरीको वान एन्ड आफ्नो हातमा राख्नुहोस्, अर्को एन्डमा त्यो गुच्चालाई राखेर fun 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 घुमाउन खोज्नुहोस् है त। सो घुमाउन खोज्दाखेरि हाम्रो इनिसियल पोइन्ट यहाँदेखि समथिङ एङ्गल थिटा बनाउँदै यो पार्ट यसरी बढ्दै गइरहेको छ नि, यो थिटा बनाउँदै बनाउँदै बढ्दै गइरहेको छ।
अँ।
सो यो पार्ट बढ्दै जाँदाखेरि यहाँनिर हामीले भेट्ने भनेको this is are, अनि यो जुन थिटा छ नि यो चाहिँ हाम्रो एङ्गुलर डिस्प्लेसमेन्ट भन्छ, अनि यहाँनिर बन्ने एल भनेको आर्क लेन्थ भनेर भन्छौँ। Arc length that is L equals to r theta भनेर फर्मुला हुन्छ। सो त्यो अब जति थिटा बढ्दै जान्छ उति यहाँको आर्क लेन्थ बढ्दै जाने हो। थिटा 360 भयो भने यो आर्क लेन्थ भनेको 2 पाई आर हुन जाने हो, एउटा फुल सर्कमफरेन्स हो।
अँ। हजुर।
सो यसमा चेन्ज केले गरिरहेको छ त? एङ्गलले। रेडियस त फिक्स छ नि, यहाँ गए पनि त्यही रेडियस हो, यहाँ गए पनि रेडियस हो, यहाँ पनि त्यही हो। सो रेडियस कन्सट्यान्ट भयो, थिटा चाहिँ चेन्ज भइरहेको छ।
हो।
सो त्यो थिटाको रेस्पेक्टमा हामीले हेर्दाखेरि अब यो एङ्गुलर डिस्प्लेसमेन्ट के त?
हो सर।
एङ्गुलर डिस्प्लेसमेन्ट चाहिँ के रहेछ त? थिटा रहेछ। अगेन हाम्रो फिजिक्सको डेफिनेसनबाट के छ त? Displacement with respect to time d theta by dt भन्नु भनेको भेलोसिटी हो। सो अहिले एङ्गुलरमा छ भने त्यही नै हाम्रो के हो त? Angular velocity and angular भेलोसिटीको representation omega हुन्छ। त्यस्तै अगेन डेरिभेटिभ गर्नुहोस्, d square theta by dt square, that is angular acceleration.
ओ।
त्यसको रिप्रेजेन्टेसन चाहिँ नि हाम्रो के भन्छन् रे, ओमेगा छ भने ओमेगा स्क्वायरै हो क्यारे, होइन अल्फा भनेर देखाइरहेको हुन्छ। त्यो अल्फालाई चाहिँ पछि हामीले परेको केस अनुसार देखाउँछौँ। जस्तै यहाँ भेलोसिटी भनेको के त? यहाँको रिप्रेजेन्टेसन भी हो, यहाँको रिप्रेजेन्टेसन के हो त? ए हो। कुरो बुझ्नुहुन्छ?
बुझेँ सर।
ल यो एक्स भयो, यो थिटा भयो। सो त्यही कन्सेप्ट यहाँ हामीले अप्लाई गर्न खोजेको हो। सो अब यहाँबाट आर र ओमेगा कमन लिन मिल्छ होला।
अँ, मिल्छ।
So taking r omega common हाम्रो कति आयो त? Minus sine theta comma cos theta आयो।
Minus sine theta comma cos theta.
यो के आयो त?
Dr by dt भन्नु भनेको भेलोसिटीको रिलेसन आयो।
dr by dt. Yes sir.
Okay, again यसैलाई डेरिभेटिभ गऱ्यो भने हाम्रो के आउने हो त? डिस्प्लेसमेन्ट, के अरे, एक्सेलरेसन आउने हो।
Acceleration.
Good. ल, यही पार्टलाई मैले कपी गरेँ नेक्स्ट पेजमा।
हजुर।
So again differentiating both sides with respect to time, कति आउँछ त second derivative? D square r by dt square equals to, यो त कफिसियन्ट हो, एज it is coefficient लेख्न मिल्छ।
कोएफिसिएन्ट मिल्छ।
कफिसियन्टलाई त केही गरिराख्नु पर्दैन। अब माइनस साइन थिटाको डेरिभेटिभ चाहिँ कति हो त? साइन थिटाको डेरिभेटिभ कस थिटा हो भने माइनसले माइनसै रह्यो, माइनस कस थिटा भयो।
कस माइनसको माइनस।
अब खासमा त टीको रेस्पेक्टमा डेरिभेटिभ गर्दैछौँ नि, सो थिटा मात्रै राखेर छोडेर पुग्यो त?
हजुर।
पुगेन।
अह।
डी थिटा बाई डिटी पनि त गर्नु पर्यो नि हामीले, एङ्गलको रेस्पेक्टमा डेरिभेटिभ त गर्नै पर्यो।
डी dt. हजुर।
सिमिलरली कस थिटाको डेरिभेटिभ कति हो?
Sine.
Minus sine theta, and थिटाको with respect to टीमा डेरिभेटिभ पनि गर्नै पर्यो।
Minus sine.
अब चाहिँ डाइरेक्ट गरियो यो लाइनमा। अब बाँकी के छ त? R omega as it is, minus cos theta as it is, again d theta by dt भनेको हाम्रो लागि के हो त? ओमेगा यो।
Omega.
Minus sine theta d theta by dt भनेको के हो त? एङ्गुलर भेलोसिटी नै हो।
ओमेगा, हजुर।
सो अगेन टेकिङ हाम्रो के भन्छन् रे, माइनस ओमेगा कमन लियो भने बाहिर माइनस are omega square हुन्छ।
हजुर।
ओके, सो Sorry, ओमेगालाई मात्र बाहिर निकालौँ, आरलाई चाहिँ भित्र राखौँ, किनभने आर कस थिटा चाहिन्छ हामीलाई।
Cos theta.
So omega square r cos theta र आर साइन थिटा लेखेको केही confusion?
No confusion sir.
Good. Then minus omega square, यो r cos theta minus r sine theta भन्नु भनेको हाम्रो लागि के हो त? कता गयो यो पार्टले के भन्छ?
R vector.
Vector are भन्छ। So this is vector r.
R. Good.
So d square r by dt square. So acceleration of this circular path is this, hence proved.
Good.
Easy.
Easy sir.
ल, भनेपछि यस्तो हाम्रो भेक्टर क्यालकुलसबाट लगभग लगभग यति नै कुराकानी हो, योभन्दा धेरै चाहिँ छैन। आजलाई यति गरौँ है त। बुझ्नुभयो यसमा केही नबुझेको केही?
Okay sir. छैन सर, मैले बुझेँ।
ल।
Okay sir.
ल, त्यसो भए this much for today.